गाँजा खाने गजेडीहरूका ग्याङहरू, टिओबीहरू, साला सहकारी ठगहरू, टिओबी ग्याङ, गाँजा खाने गजेडीहरूको ग्याङ र सहकारी ठगहरूको ग्याङ र डिप्रेसनका रोगी र खराने ग्याङहरूका अन्ध समर्थकलाई भने हो। यी विदेशमा बसेका सबैलाई मैले भनेको होइन। अहिले जापानमा कार्यक्रम सफल भइसकेपछि म माथि आक्रमण भयो भनेर झुटो समाज, तिमी खराने ग्याङहरूलाई, टिओबी ग्याङहरूलाई, तिमीहरूलाई स्पष्ट मैले संसदमा जवाफ मागेको छु। दिन सक्ने हिम्मत, ल्याकत, ताकत यदि तिमीहरूको छ, हैसियत छ भने तिम्रा मालिकलाई संसदमा उभिएर दे भन छ भने है। तिमीहरूलाई नै पत्ता साफ खेलाएर जुम्लामा चुनाव जिताएर आएको हामी है। तिमीहरूकै पार्टीलाई 421 भोटमा रोकेर आएको हो। यो यसको फोन नम्बर मैले माथि राखिदिएको छु। अनि यो कसैले केही पनि गरेको छैन, साह्रै राम्रो कार्यक्रम भएको छ। यिनीहरू यसरी झुटो भरम फैलाएर यिनीहरूले मान्छेलाई त्रसित गरिराखेका छन्। र म स्पष्टका साथ भन्न चाहन्छु, म सुरक्षित छु, सही ठाउँमा छु, कसैले केही पनि गरेको छैन र गर्न सक्ने क्षमता पनि राख्दैन।
यस्ता चाहिँ नि स्तरहीन, यो किन भइरहेछ? यो जनताले पनि कस्ता कस्ता पात्रहरूलाई, मैले एउटा दुईटाको कुरा गरिरहेको छैन, धेरै हुनुहुन्छ, कस्ता कस्ता पात्रहरूलाई हामीले हाम्रो प्रतिनिधि, हाम्रो भविष्य जिम्मा लगायौँ।
उम्।
बडा यो दुर्भाग्यपूर्ण हो। कोही माथि आरोप लगाउनु प्रमाणित पनि गर्नुपर्छ, प्रमाणित गर्नुपर्छ, उहाँहरूले गर्नु पर्यो नि त।
होइन, प्रधानमन्त्री जस्तो व्यक्तिलाई गजडी भन्नु, गजडीको ग्याङ भन्नु, खरानीको आउनुभयो, टियुबीको नाइके भन्नु।
ल ठिक छ, के आधारमा भन्ने आधार के, भन्ने आधार के? सम्माननीय प्रधानमन्त्रीज्यूलाई त्यो जुन आरोप लाउनु भयो त्यो आरोप त प्रमाणित गर्नुपर्ने होला नि। जे पनि बोल्न चाहिँ नि कहाँ पाइन्छ र? कानुनले पनि अभिव्यक्ति स्वतन्त्रताको नाममा यो कुराहरू बोल्न हुँदैन है, गर्नु हुँदैन, बन्देज लगाएको छ।
तर लोकतन्त्रमा बोल्न पाउनुपर्छ भन्नुहुन्छ नि त फेरि लोकतन्त्र।
अनि जे पनि बोल्न पाउनुपर्छ, जे पनि बोल्ने, तपाईँको विरुद्ध मैले सडकमा तथा नाम गाली गर्दै हिँड्न पाउँछु मैले?
लोकतन्त्र आयो भन्दैमा त्यसको मर्यादा त होला नि फेरि।
यस, करेक्ट। त्यहाँ चाहिँ अङ्कुश पनि छ, स्वतन्त्रताको साथसाथै आफ्नो कर्तव्य पनि भुल्न हुँदैन, त्यहाँ अङ्कुश पनि छ। स्वतन्त्रताको नाममा स्वच्छन्दता जे गरे पनि पाउनुपर्छ भन्ने त होइन होला नि त, होइन होला नि त।
त्यो त होइन, त्यो त विवेकले पनि दिनुपर्ने होला, एउटा विवेक जस्तो व्यक्तिले।
एउटा मर्यादा त हुन्छ, त्यही त हो नि। एउटा अब गर्नु भएन। अब तपाईँलाई कसैले भन्छ केही आरोप लगायो भने त्यस्ता व्यक्तिलाई गाली गर्नु, के अरे गाली पनि होइन, त्यस्ता व्यक्तिको प्रतिकार गर्नु, शाब्दिक प्रतिकार गर्नुहोस्, बोल्नुहोस्, त्यस्तो व्यक्तिलाई नङ्ग्याइदिनुहोस्, बरु त्यो राम्रो हो नि। तपाईँलाई आरोप एउटाले लगाइरहेछ, गाली गर्नुहुन्छ अर्को व्यक्तिलाई, यो सान्दर्भिक हुन्छ? यो कुराहरू राम्रो होइन।
हुँदैन त्यो त।
हेर्नुहोस्, हामी संसदीय अभ्यासमा, संसदीय मर्यादामा बस्नुपर्छ होइन। हरेक कुराका ले रेखाङ्कन, हरेक कुराको सीमा हुन्छ। हामी सीमामा बाँधिएका छौँ। किन पाइन्न?
होइन, तर कस्तो मलाई पनि बिहान सट्ट जिम गर्दा थिएँ, जिम गर्ने बेलामा सट्ट हेरेँ क्या सर, जिमभरि नै त्यहाँनिर जति पनि आएका थिए होइन, राप्रपाकै एकजना व्यक्ति पनि हुनुहुन्थ्यो, खाएछ कि क्या हो भन्ने कुरो पनि भयो, खाना त खाएको थिएनन् होला होइन, अलिकति चढाएको यस्तो व्यक्ति त होइन उनी।
विरोध गर्न त पाइन्छ।
अब हेर्नु न, तेरो सभापतिलाई डाक, तेरो सभापतिलाई मैले सदनबाट मागेको छु, तेरो प्रधानमन्त्रीलाई मागेको छु, तेरो गृहमन्त्रीलाई मागेको छु।
तेरो भनेको उहाँले कसलाई हो त्यो? तेरो भनेको कसलाई रहेछ उहाँले?
प्रधानमन्त्री खरानी ग्याङको लिडर भनेपछि त अब बालेन शाहलाई सिधै भनिरहेका छन्, टिओबीको नाइके भनेपछि त सुदन गुरुङलाई दिइरहेका छन्, पानी बाँडेर आएको भनेपछि त सुदन गुरुङलाई भनिरहेका छन्।
होइन, तेरो सभापतिलाई भन् भनेपछि त सिधै सभापतिलाई त उहाँले के अरे केही कुरो भने होइन, कोही मार्फत त उहाँले बोलेको जस्तो लाग्यो नि त। तेरो सभापतिलाई भन् भनेपछि उहाँले कसलाई भनिराख्नु भएको थियो?
त्यहाँ लाइभमा बसिरहनु भएको थियो, फेसबुकमा उहाँलाई गाली गरिरहेका थिए होइन, फेसबुक लाइभमा
हो, गाली गरिरहेकाहरूलाई होला। त्यही त मैले बुझेँ। जेसुकै पनि तिनीहरूलाई गाली गर्नु पर्यो नि त।
होइन। अहिलेका प्रधानमन्त्री गृहमन्त्रीलाई उहाँले टिओबीको नाइके पानी बाँड्न आएकाहरू, अब यिनीहरू सहकारी ठग, तिमीहरूका जति पनि सहकारी ठगका नाइकेहरू तिमीहरू रासपा घन्टे ग्याङमा, खरानी ग्याङमा विदेश बस्नेहरूलाई सम्म उहाँले तुच्छ व्यवहार गर्नुभयो। एउटा प्रधानमन्त्री जस्तो व्यक्तिलाई गजडी भन्नु, गृहमन्त्री जस्तो व्यक्तिलाई टिओबीको नाइके ट्यापे भन्नु, पानी बाँड्न आउँदा सत्ता कब्जा गर्ने भन्नु, र सभापति एउटा चौथो के अरे पहिलो दललाई सभापतिलाई सहकारी ठगका नाइके जसले मुद्दाहरू ऊ भइसकेको अवस्था छ। यसलाई कसरी हुन्छ सर? यो यस्तो तरिकाका एउटा राप्रपालाई हाँकेर हिँडेको एक सिटले गर्दा राप्रपा अहिले नत्र त सिटै हुन्थेन, राप्रपा भन्ने कहाँ हराउँथ्यो हराउँथ्यो, एक सिट जितेको कारणले गर्दा अहिले राप्रपा त्यहाँ छ।
तर त्यस्तो व्यक्तिले, एउटा दिग्गज व्यक्तिले यस्तो टिप्पणी दिँदाखेरि के हुन्छ सर? यो कस्तो हो, तपाईँले कसरी हेर्नु भएको छ?
प्रमोदजी, उहाँले के सन्दर्भमा बोल्नु भएको त्यो कुरा?
खास गरी भने चाहिँ सदनमा उहाँले सदनमा चाहिँ एकचोटि सेन्टिमेन्ट, तिमीहरूले राजनीति यसरी गरेर आयो, पानी बाँडेर आएर तिमीहरूले राजनीतिलाई हडप्यौ होइन, तिमीहरूले स्टन्टबाजी गर्यौ। त्यो गणेश प्रकरणमा जो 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 दास भन्यो गणेश नेपाली, उहाँको विषयमा उहाँले सदनबाट उठाउने बेला उहाँले चर्को आलोचना गरिसकेपछि उहाँलाई चौतर्फी हमला भइरहेको थियो।
नेपाली
र हिजो ज्ञानेन्द्र शाही जापानमा, खगेन्द्र सुनार पनि जापानमै पुग्नुभयो। खगेन्द्र सुनारलाई पनि उहाँले आरोप लगाउनु भयो त्यहाँ, तेरा सभापतिलाई तेल मोलेर हात मोलेर गए जस्तो म होइन, म त औँला ठडाउने मान्छे हो भनेर ज्ञानेन्द्र शाहीलाई स्टेजमै भने। त्यही कुरोलाई बेलुका उहाँले के भन्छ, तेरो खगेन्द्रलाई पनि मैले यसरी तलाएँ, तेरो सभापति यो हो र सबै ठग हुन् भन्ने तरिकाले जानुभयो कि उहाँले आवेशमा आउनुभयो।
हामी कस्ता कस्ता व्यक्तिबाट शासित भइरहेछौँ, यो नयाँ दृष्टान्त हो हैन।
हजुर।
मैले ज्ञानेन्द्र शाहीको मात्रै कुरा गरिनँ, हामीले केही सांसदज्यूहरू र उहाँहरूको प्रस्तुति हेरौँ हैन, हामी कस्ता कस्ता व्यक्तिहरूबाट हामी शासित चाहिँ नि भइरहेका छौँ हैन। यो बडा दुर्भाग्यपूर्ण अवस्था हो। हामीले यो परिकल्पना गरेकै होइनौँ। हिजोका दिनमा सांसद प्रतिनिधि सभाको सदस्यको इज्जत, सम्मान, मान मर्यादा कस्तो थियो ल भन्नुहोस् त। उनीहरूले दिने अभिव्यक्तिहरू कस्ता हुन्थे हैन? एउटा परिष्कृत, सभ्य, सुसंस्कृत हैन, विरोधको शैली पनि उहाँहरूको सुनिन्थ्यो नि हिजोका दिनमा।
हजुर, सुनिन्थ्यो,
विरोध पनि गर्नुहुन्थ्यो उहाँहरूले, विरोधका कडा कडा अभिव्यक्तिहरू पनि प्रतिनिधि सभामा वा सञ्चार माध्यमहरूमा आउँथे हैन।
आउँथे।
त्यो अर्थपूर्ण हुन्थ्यो, दबावपूर्ण हुन्थ्यो हेर्नुहोस्। तर यस्ता चाहिँ नि स्तरहीन यो किन भइरहेछ? यो जनताले पनि कस्ता कस्ता पात्रहरूलाई, मैले एउटा दुईटाको कुरा गरिरहेको छैन, धेरै हुनुहुन्छ, कस्ता कस्ता पात्रहरूलाई हामीले हाम्रो प्रतिनिधि, हाम्रो भविष्य जिम्मा लगायौँ। बडा यो दुर्भाग्यपूर्ण हो। कोही माथि आरोप लगाउनु प्रमाणित पनि गर्नुपर्छ, प्रमाणित गर्नुपर्छ, उहाँहरूले गर्नु पर्यो नि त।
होइन, प्रधानमन्त्री जस्तो व्यक्तिलाई गजडी भन्नु, गजडीको ग्याङ भन्नु, खरानीको गङको आउनुभयो, टियुबीको नाइकी भन्नु।
ल ठिक छ, के आधारमा भन्ने आधार के, भन्ने आधार के? सम्माननीय प्रधानमन्त्रीज्यूलाई त्यो जुन आरोप लाउनुभयो त्यो आरोप त प्रमाणित गर्नुपर्ने होला नि। जे पनि बोल्न चाहिँ नि कहाँ पाइन्छ र? कानुनले पनि अभिव्यक्ति स्वतन्त्रताको नाममा यो कुराहरू बोल्न हुँदैन है, गर्नु हुँदैन, बन्देज लगाएको छ।
तर लोकतन्त्रमा बोल्न पाउनुपर्छ भन्नुहुन्छ नि त फेरि।
अनि जे पनि बोल्न पाउनुपर्छ, जे पनि बोल्ने, तपाईँको विरुद्ध मैले सडकमा तथा नाम गाली गर्दै हिँड्न पाउँछु मैले?
लोकतन्त्र आयो भन्दैमा त्यसको मर्यादा त होला नि फेरि।
यस, करेक्ट। त्यहाँ चाहिँ अङ्कुश पनि छ, स्वतन्त्रताको साथसाथै आफ्नो कर्तव्य पनि भुल्न हुँदैन, त्यहाँ अङ्कुश पनि छ। स्वतन्त्रताको नाममा स्वच्छन्दता जे गरे पनि पाउनुपर्छ भन्ने त होइन होला नि त, होइन होला नि त।
त्यो त होइन, त्यो त विवेकले पनि दिनु, विवेकले पनि दिनुपर्ने होला, एउटा विवेक जस्तो व्यक्तिले।
एउटा मर्यादा त हुन्छ, त्यही त हो नि। एउटा अब गर्नु भएन। अब तपाईँलाई कसैले भन्छ केही आरोप लगायो भने त्यस्ता व्यक्तिलाई गाली गर्नु, के अरे गाली पनि होइन, त्यस्ता व्यक्तिको प्रतिकार गर्नु, शाब्दिक प्रतिकार गर्नुहोस्, बोल्नुहोस्, त्यस्तो व्यक्तिलाई नङ्ग्याइदिनुहोस्, बरु त्यो राम्रो हो नि। तपाईँलाई आरोप एउटाले लगाइरहेछ, गाली गर्नुहुन्छ अर्को व्यक्तिलाई, यो सान्दर्भिक हुन्छ? यो कुराहरू राम्रो होइन।
हुँदैन त्यो त
हेर्नुहोस्, हामी संसदीय अभ्यासमा, संसदीय मर्यादामा बस्नुपर्छ होइन। हरेक कुराका ले रेखाङ्कन, हरेक कुराको सीमा हुन्छ। हामी सीमामा बाँधिएका छौँ।
होइन। तर कस्तो, मलाई पनि बिहान सट्ट जिम गर्दा थिएँ, जिम गर्ने बेलामा सट्ट हेरेँ क्या सर, जिमभरि नै त्यहाँनिर जति पनि आएका थिए होइन, राप्रपाकै एकजना व्यक्ति पनि हुनुहुन्थ्यो, खाएछ कि क्या हो भन्ने कुरो भयो, खाना त खाएको थिएनन् होला होइन, अलिकति चढाएको यस्तो व्यक्ति त होइन उनी।
किन पाइन्न? विरोध गर्न त पाइन्छ।
अब हेर्नु न, तेरो सभापतिलाई डाक, तेरो सभापतिलाई मैले सदनबाट मागेको छु, तेरो प्रधानमन्त्रीलाई मागेको छु, तेरो गृहमन्त्रीलाई मागेको छु।
तेरो भनेको उहाँले कसलाई हो त्यो? तेरो भनेको कसलाई रहेछ उहाँले?
प्रधानमन्त्री खरानी ग्याङको लिडर भनेपछि त अब बालेन शाहलाई सिधै भनिरहेका छन्, टिओबीको नाइके भनेपछि त सुदन गुरुङलाई दिइरहेका छन्, पानी बाँडेर आएको भनेपछि त सुदन गुरुङलाई भनिरहेका छन्।
होइन, तेरो सभापतिलाई भन् भनेपछि त सिधै सभापतिलाई त उहाँले के अरे केही कुरो भने होइन, कोही मार्फत त उहाँले बोलेको जस्तो लाग्यो नि त। तेरो सभापतिलाई भन् भनेपछि उहाँले कसलाई भनिराख्नु भएको थियो?
त्यहाँ लाइभमा बसिरहनु भएको थियो, फेसबुकमा उहाँलाई गाली गरिरहेका थिए होइन, अब फेसबुक लाइभमा
हो, गाली गरिरहेकाहरूलाई होला। त्यही त मैले बुझेँ। जेसुकै पनि तिनीहरूलाई गाली गर्नु पर्यो नि त।
होइन, त्यो उसलाई गाली गर्नुपर्ने। जस्तै अब मैले केशव सरलाई गरेँ भने त केशव सरलाई गाली गर्ने मैले उचित सुहाउला त, अब म्यामलाई गाली गर्ने छोराछोरीलाई गराउनु त मिलेन होला नि त।
हो, मैले त्यही भनेको, तपाईँमाथि कसैले अपशब्द बोल्यो होइन, तपाईँमाथि बिना आधार कुनै तपाईँको गाली गलोज गर्यो भने जानुहोस् न, कानुनको सहारा लिनुहोस् होइन।
हजुर,
अब कसै एउटा व्यक्तिले गाली गरिरहेछ, त्यसको के अरे उसलाई काउन्टर दिनको लागि देशको सम्माननीय प्रधानमन्त्रीलाई तपाईँ के अरे उसमा ल्याउनुहुन्छ लिएर, त्यो राम्रो होइन।
तेरो बाउ छौ भनेको छ होइन।
त्यस्ता कुराहरू गर्न हुँदैन।
तर यस्तो मुद्दा यस्तो छ नि सर, अब तपाईँ त धेरै अनुसन्धानमा काम गर्नुभएको हो, अब यस्तोमा उजुरी लाग्छ कि लाग्दैन? कसैले यस्तो प्रधानमन्त्री जस्तो व्यक्तिलाई, एउटा गृहमन्त्री जस्तो व्यक्तिलाई, एउटा सभापति, पहिलो दलको सभापति जस्तो व्यक्तिलाई आधारहीन तरिकाले यस्तो भन्न पाइला?
किन लाग्ने, किन लाग्ने, लाग्छ नि, किन पाइँदैन? कानुन के उहाँहरू कानुनभन्दा माथि हुन्छ र हुँदै हुन्न नि। कानुनभन्दा त सबै, कानुनको दृष्टिकोणमा त सबै समान छन् नि, कहाँ पाइन्छ? कसैको चाहिँ नि तपाईँको उसमा के अरे बिना आधार बिना आरोप त्यत्तिकै चाहिँ नि लान्छना लगाइदिने, गाली गलोज गरिदिने।
होइन, प्रधानमन्त्री चाहिँ राजसभाको मात्रै रहेछ कि क्या हो सर? प्रधानमन्त्री चाहिँ राजसभाको मात्रै हो, ज्ञानेन्द्र शाहीको चाहिँ प्रधानमन्त्री होइन, राप्रपाको चाहिँ प्रधानमन्त्री होइन।
उहाँ त सबैको हो नि त। प्रधानमन्त्री जोसुकै भए पनि त उहाँ त सबै दलको हुन्छ नि, आफ्नो पार्टी सबैको हुन्छ, सबैको हुन्छ नि, हो सबैको हुन्छ।
काङ्ग्रेस, एमाले, माओवादी सबैका त प्रधानमन्त्री हो नि। प्रधानमन्त्री जस्तो गरिमामय पदमा भएको व्यक्तिलाई यसरी आलोचना गर्दा
फेरि ठुला दलहरूका सांसद पनि हुनुहुन्छ नि, हिजोका पुराना दलहरू, कसैले पनि यस्तो अशिष्ट अमर्यादित अभिव्यक्ति दिएको सुन्नु भएको छ?
छन् अझसम्म सुनिएको छैन, छैन त्यो त।
छैन नि। यो के हो, म पनि अचम्म परेको छु। हेर्नुहोस्, यो हामी मतदाताहरूले कुनै पनि प्रतिनिधि चुन्दाखेरि हेर्नुहोस् सतर्क भएनौँ भने हामी 5 वर्षसम्म पछुताउनु पर्छ भन्ने कुरा यही हो कि। हेर्नुहोस्,
होइन, घमण्ड पनि के कुरामा घमण्ड गर्ने क्या यस्तो?
खै थाहा छैन।
अब के छ सर, मैले यसो याद गरेको बिहान म पनि धेरै बेर सोचेँ अनि हजुरलाई कल गरेँ। अब उहाँ जस्तो एउटा दिग्गज व्यक्ति जो सडकको आन्दोलनबाट आएको, सबैसँग लडेर समाजको निम्ति लडेका व्यक्ति, सडकमा लडेका व्यक्ति होइन, अब सबै कुरामा लडेको व्यक्ति जस्तो एउटा दिग्गज व्यक्ति हो नि त। दिग्गज व्यक्तिबाट हामीले पनि एउटा स्तरबाट हेरिरहने व्यक्तिलाई यस्तो आलोचना टिप्पणी दिँदाखेरि जनताले सिक्ने कि राप्रपाले सिक्ने कि भन्ने प्रश्न आउला नि।
एउटा के छ भन्दा ज्ञानेन्द्र शाहीजी अलि मुखर रूपले उहाँ प्रस्तुत हुनुहुन्छ होइन, कुनै विषयमाथि मुखर रूपले प्रस्तुत हुनुहुन्छ।
अँ अँ
अब बाहिरकाहरूलाई के लाग्छ भन्दाखेरि यसले चाहिँ नि राष्ट्रिय स्वतन्त्र पार्टीको मात्रै विरोध गर्छ, राष्ट्रिय स्वतन्त्र पार्टीको नेताहरूको मात्रै बदख्वाई गर्छ भन्ने बाहिरका मान्छेहरूलाई पर्यो होला।
पऱ्यो।
अब बाहिरका पनि हेर्नुहोस् न, अहिले त कति सजिलो भएको छ, न दुई पैसाको बुद्धि छ, भएको कुरा नि, न दुई पैसाको बुद्धि छ, न चाहिँ नि न बोलेको कुरा सुहाउँछ।
हो।
अलिकति मर्यादित भएर बोल्नु पर्यो नि, कसैको विरोध गर्नुहुन्छ भने पनि अलि शिष्टतापूर्वक गर्नुहोस् न, होइन? सुन्दा पनि लाज लाग्छ क्या तिनको त। म त त्यस्ता पात्रहरूको त एक लाइन पनि सुन्दिनँ। हेर्नुहोस्, म त हटाइदिइहाल्छु, खालि म
होइन, प्रहरीमाथि पनि उहाँ प्रहरीमाथि पनि खनिनु भएको छ क्या उहाँलाई केही समय अगाडि प्रहरीले कता सुर्खेतबाट कताबाट समाएर के गरेर लिएको, प्रहरी पनि यस्ता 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 भनेर उहाँले पुरानोदेखि लिएर नयाँसम्म सबैलाई एउटाले बाँकी राख्नु भएन कि।
को
प्रहरीले उहाँहरूलाई पहिला धेरै वर्ष अगाडि उहाँ जब सडक आन्दोलनमा हुँदा प्रहरीले मलाई पिट्दै ल्यायो, बसको डिक्की पछाडि राख्यो, मलाई एक ठाउँमा मात्रै खाना खान दियो, यस्तो गर्यो, प्रहरीले पनि मलाई यस्तो गर्यो, राज्यको प्रहरी यस्तो लाग्यो भनेर प्रहरीमाथि खनिनु, एउटा देशैमाथि खनिनु, एउटा प्रधानमन्त्री जस्तो माथि खनिनु, यहाँ त ठुलो आलोचना।
सुर्खेतमा प्रहरीले
के बोल्नुभयो भनेर योपालि सामाजिक सञ्जालै उहाँ दङ्ग छ।
यो खै एउटा हो होइन। फेरि एउटा कस्तो छ भने एउटा सामाजिक सञ्जालमा एउटा चाहिँ नि युवाहरूको एउटा उनै छ के, केही सङ्ख्या छ क्या त्यहाँ, जे पनि बोलिदिने, जसलाई पनि आरोप लाउने, अन्धभक्त मुख छाडिदिने, अन्धभक्त मुख छाडिदिने।
हजुर, मुख छाडिदिने हेर्नु न।
हेर्नुहोस् है, धेरै हेर्नुहोस्, धेरै राम्रा राम्रा अभिव्यक्ति दिनेहरू है, राम्रा राम्रा अभिव्यक्ति दिने व्यक्तिहरू पनि हुनुहुन्छ। हिजोका पूर्व सचिवहरू, हिजोका विभिन्न ओहदामा बसेका व्यक्तिहरू होइन, राष्ट्रिय सेवामा आफ्ना 30 वर्ष 35 40 वर्ष बिताइसकेका व्यक्तिहरू, राम्रो राम्रो बोल्ने व्यक्तिहरू पनि छन्। त्यस्ता व्यक्तिहरूलाई पनि हेर्नु त छाडा शब्दले सम्बोधन गर्ने। म त भन्छु हेर्नुहोस्, म त भन्छु उहाँहरूले साइबरमा मुद्दा हाल्नुपर्छ कि त्यस्ता पात्रलाई छोड्न हुन्न।
है फेरि हजुर,
आज कसलाई हो, दुई तिनजनालाई कता चितवनबाट पनि समातेर ल्याएछ भन्नु छोड्नै हुन्न साँच्चै।
हाल्नु समायो, खुसबु ओलीले हाल्नु भएको थियो।
हेर्नुहोस् सानो, यिनीहरूलाई त कानुनी दायरामा ल्याउनै पर्छ। अझ विदेशकालाई उनीहरूलाई के परेको छ भने विदेश बस्ने छ, हामीले जे गाली गरे पनि हुन्छ, विदेशबाट हामीलाई पक्राउ गर्न सक्दैन। यो समातेर त ल्याइरहेछ त, छोड्न अझ विदेश बस्नेहरूलाई त बाँकी राख्न हुन्न साँच्चै। जसले राम्रा पनि छन् क्या त्यहाँ, राम्रा राम्रा बोल्ने पनि छन् विदेशबाट होइन।
छन्
एउटा
स्वच्छ आलोचना गर्नेहरू गर्न पाइयो त्यो त
ज्ञानवर्धक हो, स्वच्छ आलोचना के एकदम हेल्दी क्रिटिसाइज गर्नुहोस् न, पाइन्छ, किन नपाइने होइन।
तर्क चाहियो त्यसमा।
राम्रो तर्क दिनुहोस्, राम्रो क्रिटिसाइज गर्नुहोस्। बेकारको तथ्यहीन, आधारहीन, न विवेक छ होइन, न एउटा दृष्टिकोण छ, न कुनै सोच छ। प्याट्ट चाहिँ नि बोलिदियो, मोबाइल खोल्यो, बोलिदियो, गाली गलोज गरिदियो, त्यो राम्रो हुँदैन। हेर्नुहोस्, त्यो राम्रो कदापि हुँदैन। त्यस्ता कुराहरू चाहिँ नि बोल्न पनि हुन्न।
त्यही त म पनि अचम्म परेँ केशव सर, तेरो सभापतिमा दम छ, तेरो प्रधानमन्त्रीमा दम छ, तेरो खरानी ग्याङको लिडरमा दम छ, गजेडीसम्म दम छ।
अब कसैले उहाँलाई गाली गर्यो होला, त्यसलाई पो काउन्टर दिनु त।
ल
पार्टी सभापतिजीलाई, गृहमन्त्रीजीलाई, अब सम्मानित प्रधानमन्त्रीजीलाई, उहाँहरू लक्षित चाहिँ नि त्यो टिका टिप्पणी मलाई त राम्रो लागेन। हेर्नुहोस्, एउटा सभासद के सभा सांसद, प्रतिनिधि सभाको सांसद, जनताको प्रतिनिधित्व गरेको व्यक्ति, तपाईँ हाम्रो लागि कानुन बनाउने व्यक्ति हो नि उहाँ त।
हो नि,
अनि के अपेक्षा गर्ने हामीले? हेर्नुहोस् त, त्यो गर्न हुन्न। उहाँमाथि कसैले गाली गलोज गर्छ, सांसदमाथि, ज्ञानेन्द्रजीमाथि, त्यस्ता पात्रहरूलाई उहाँले होइन कानुनको दायरामा ल्याउनलाई तपाईँ सरकारी निकायलाई गुहार्नुहोस् न, होइन ल्याउनुपर्छ। निकायले पनि साइबर ब्युरो छँदैछ, त्यसलाई कारवाहीको दायरामा तपाईँले निवेदन हाल्नुहोस् न। निवेदन हाल्ने बित्तिकै त विदेशमा छ भने त त्यसको त करियर बिग्रिन्छ, हो कि होइन?
हो नि,
करियरै बिग्रिन्छ भने एकपटक फौजदारी अपराधमा आरोप लाएर चाहिँ सजाय पाएको व्यक्तिलाई विदेश जान कहाँ पाउँछ उसले?
प्रहरीबाटै प्रहरी उनी दिँदैन।
अनि दिँदै दिँदैन नि, कहाँ कहाँ पाउँछ उसले?
तर उहाँले एउटा टिप्पणी गर्नुभयो कि जुम्लाबाट तेरो मान्छेहरूलाई, तेरा घन्टीका ग्याङहरूलाई, घन्टीहरूलाई 421 मतमै रोकिदिएको मैले, म जितेर आएको भनेर। एउटा ठाउँमा मात्रै जितेर यत्रो यत्रो ठाउँ छ, कति दम्ब होला, कति घमण्ड होला।
ठिक छ, अब घमण्ड गर्न हुन्न। हेर्नुहोस्, राजनीतिमा आज तपाईँले जित्नुभयो, भोलि तपाईँकै 421 पनि आउँछ कि आउन्न, त्यो राजनीति हो। राजनीतिमा सधैँ त यो के अरे
मेरो गोरुको 12 टक्का भने जस्तो
राजनीति भनेको त मलाई जुवा जस्तो लाग्छ कि कहिले जितिन्छ कहिले हारिन्छ, हो कि
त्यो त हो नि। हेर्नु न, दिग्गज व्यक्तिहरू हारे, हेर्नु न, केपी शर्मा ओली
लक छ भने जित्नुहुन्छ, लक भनेको जनता तपाईँको फेभरमा छ भने होइन।
जनताले दिनुभयो,
त्यसले कसैले पनि यो दम्ब राख्न हुन्न। एउटा तपाईँले अघि केपी ओली शर्माज्यूकै कुरा गर्नुभयो, कसैले सोचेको थियो उहाँ हार्नुहुन्छ?
हार्छ भने छैन नि, सोचेकै थिएन नि।
थिएदै थिएन त। जनताले चाहिँ नि अब हराइदियो हो त।
64,000 मत ल्याउँछ भनेर दाबी दिएका थिए।
यस्तै छ। हेर्नुहोस्,
पछिल्लो समयमा छ नि केशव सर यो
मैले तपाईँलाई के भनेको थिएँ, मैले तपाईँ धेरै मिडियालाई, अब यो चाहिँ नि अहिले हामीलाई अब नाटक, रङ्गमञ्च, मुभी, थिएटर कहीँ जानु पर्दैन। हामीलाई 5 वर्ष एकदमै रमाइलो रमाइलो दिने पात्रहरू अहिले चुनिएर आउनु भएको छ। हामीलाई रङ्गमञ्च, थिएटर, मुभी, पिक्चरमा कतै हलमा जानु पर्दैन। फेसबुक खोल्नुहोस्, 1-2 घन्टा आनन्दले तपाईँको टाइम बित्छ। मैले भनेको थिएँ नि त, त्यस्तै त्यस्तै दृश्यहरू मञ्चन भइरहेछ।
हजुर,
हेर्नुहोस्,
देश बन्ने चाहिँ कहिले सर? यस्तो यस्तो तरिकाले क्रिटिसाइज गर्ने, एकअर्कालाई तान्ने, देश बनाउनको निम्ति त प्रतिपक्ष पक्षहरू सबै लागेर बनाउनु पर्ने होइन र भने?
कहिले भन्ने एक हुनुपर्छ। उहाँहरू यङ हुनुहुन्छ होइन, यङ हुनुहुन्छ, बरु क्रिटिसिजम यो के अरे हेल्दी तपाईँ कमेन्ट गर्नुहोस् कुनै विषयमाथि होइन।
हजुर,
छन् नि सरोकार, जनताका सरोकारवाला विषयवस्तुमाथि बरु आलोचनात्मक टिप्पणी गर्नु सुहाउँछ कि राम्रो पनि हुन्छ होइन। अब त्यो व्यक्ति केन्द्रित होइन, व्यक्ति लक्षित गाली गलौज टिका टिप्पणी यसले चाहिँ नि राम्रो गर्दैन कसैलाई पनि। हेर्नुहोस्,
यो मुद्दा लाग्यो भने कस्तो तरिकाको मुद्दा लाग्छ सर? यो यस्तो जुन बोले नि प्रधानमन्त्री, गृहमन्त्री जस्तो व्यक्तिलाई, सभापति जस्तो व्यक्तिलाई लक्षित गर्दै
अभद्र व्यवहारको पनि मुद्दा लाग्छ। तपाईँको साइबर क्राइम, तपाईँको डिजिटल प्लेटफर्म प्रयोग गरेर चाहिँ नि गाली गलौज गर्दा यो त चाहिँ नि साइबर क्राइम पनि त आकर्षित हुन्छ नि, किन हुँदैन होइन?
एउटा व्यक्तिको न्युमा अर्कोलाई गाली गर्दाखेरि
धेरै मुद्दाहरू आकर्षित हुन्छ। त्यो मुद्दा भन्दा पनि मुद्दै समस्याको समाधान त होइन नि।
होइन, तर लगाम त लगाउनु पर्ला नि।
अब अति भयो भने त मुद्दा पनि हो पर्छ। यस
टाटा र मुमु त तुतु र तुतु गरेर बोल्न त पाइँदैन होला नि त।
हो, उहाँहरू आफै सांसदज्यू जस्तो यो त्यो व्यक्तिले आफै सोच्नुपर्छ कि मैले बोलिरहेको छु यो ठिक छ भन्ने कुरो उहाँहरू आफै चाहिँ नि गम्भीर हुनुपर्छ।
व्यक्तिले शब्द चयनमा हेर्नुहोस् त त्यहाँ। पछिल्लो समयमा चाहिँ राजनीतिलाई हेरिराख्दाखेरि राजनीतिमा जुन सम्पत्ति शुद्धिकरणको एउटा विभागै गरेको थियो, खडा गरिएको थियो, अब सर्वोच्चले त्यो विभागलाई नै अहिले सम्पत्ति शुद्धिकरण गर्न पर्दैन भनेर रोकिदियो।
विभागलाई मिन्स
सम्पत्ति शुद्धिकरणको जुन मुद्दाहरू थियो, सम्पत्ति शुद्धिकरण गर्नुपर्ने भनेर जुन 46 सालदेखि यताको सम्पत्ति शुद्धिकरण सबै नेताहरूको गर्थ्यो नि,
ए होइन होइन, त्यो होइन, त्यो सम्पत्ति शुद्धिकरण होइन, यो ऊ हो तपाईँको सम्पत्ति छानबिन आयोग हो।
आयोग हो,
पहिलो चरणमा 62-63देखि 82-83सम्मको, त्यो खारेज होइन, त्यो अहिलेलाई चाहिँ नि सर्वोच्चमा संवैधानिक बहसको विषय भएको छ, त्यो केही समयलाई त्यो रोकिएको मात्रै हो।
रोकिदिएको छ, सर्वोच्चले रोकिदियो। तर प्रचण्ड उता बाहिर जानुभएको छ। कतिले के भन्न थाल्यो भने प्रचण्ड भागे, अब सम्पत्ति शुद्धिकरणको दायरामा आउने भइसकेपछि पैसा लुकाउनुको निम्ति चाहिँ गए भनेर आइरहेछ त आलोचना।
मैले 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 कता समाचार पढे अनुसार उहाँ चाहिँ नि श्रीलङ्काको कम्युनिस्ट पार्टीको निम्तामा गएको, निम्तामा गएको र उहाँलाई चाहिँ नि रिसिभ गरेको दृश्यहरू पनि मैले देखेको थिएँ।
निम्तमा जानुभएको। हजुर
उहाँलाई त्यहाँका नेताहरू, म त नेता त बङ्गलादेशको सम्मलाई अब फोटो हेरेर चिन्छु, यो यो हो यो हो भनेर केहीलाई, श्रीलङ्काकोलाई मैले एउटा खालि त्यो राष्ट्रपतिलाई चिन्छु, अलि यङ हुनुहुन्छ, अरूको फोटो मैले चिनिनँ, तर राष्ट्रपति त कहाँबाट हुनु, त्यो कम्युनिस्ट पार्टीको नेताहरू होला सायद।
हजुर। त्यहाँ जानुभयो, जाँदाखेरि चाहिँ अवस्था हेर्नु नि यस्तो, यहाँ चाहिँ नेपालमा चाहिँ भाग्यो, अब पैसा लुकाउन गयो, किन यस्तो भाषा सिर्जना हुन्छ, मिडिया ट्रायल हुन्छ?
अरे अहिले एकदम सजिलो छ, एकदम राम्रो छ। हुन त अहिले के भन्दाखेरि बढी हेर्नुहोस् है, बढी चाहिँ नि मलाई के लाग्छ भन्दाखेरि नेताजीहरूलाई, राष्ट्रिय स्वतन्त्र पार्टीको उच्च तहका नेताजीहरूलाई त्यसमा कुनै सरोकार छैन।
छैन
बढीभन्दा बढी हेर्नुहोस्, यो गाली गलौज टिप्पणी गर्ने राष्ट्रिय स्वतन्त्र पार्टीका समर्थक छन् बढीभन्दा बढी।
समर्थक है।
तपाईँ हेर्नुहोस् न, अध्ययन गर्नुहोस् न, उनीहरू नै छन्। सर्वोच्च नेताजीहरूलाई, त्यही पार्टीको सर्वोच्च नेतालाई मलाई लाग्छ यस्ता कुराहरूमा टीका टिप्पणी सरोकार छ जस्तो लाग्दैन मलाई, केही पनि छैन। ऊ तलका के छाडा, अभद्र, अशिष्ट, हेर्नुहोस् है, जसलाई जे आरोप लगाइदिए पनि भयो, हेर्नुहोस्, प्रमाणित गर्नै पर्दैन,
जे बोलिदिनु भएको छ।
जे बोल्दै पनि भएको छ। अब के गर्नु? मैले भने त्यही भएर म भन्छु, यो 17 साल पुरानो विद्युतीय कारोबारको ऐन छ नि, त्यसलाई तत्काल चाहिँ नि ऐन संशोधन गरेर यो नयाँ कठोर कानुन चाहिँ नि ल्याउनु पर्यो र त्यसको दायरा पनि फराकिलो गर्नु पर्यो।
हजुर हजुर, लागू गर्नुपर्ने
त्यो तपाईँको सूचना
सञ्चार।
होइन, तपाईँको सूचना प्राधिकरण के एउटा नयाँ के यो के अरे मैले ठ्याक्क भुलेँ, विद्युतीय कारोबार ऐन को सट्टा एउटा विशेषज्ञहरू रहेका पूर्व न्यायाधीश, कम्प्युटर विज्ञ होइन, साइबर विज्ञहरू राखेर एउटा चाहिँ नि न्यायाधिकरण चाहिँ बनाउने, एउटा सूचना न्यायाधिकरण बनाउने भन्ने एउटा चाहिँ नि वर्कआउट त भएको छ, आज धेरै वर्ष भइसक्यो हेर्नुहोस्।
हजुर हजुर हजुर।
अब नयाँ कानुन बनाएर तह लाउनै पर्छ अब हेर्नुहोस्, नभए त समाज छाडा हुँदै गयो भने त अराजकता बढ्छ हेर्नुहोस्, अराजकता बढ्छ। कुन बेला विकास निर्माणको काममा तपाईँहरूको टिप्पणी चाहिँ नि आओस् न, बडा राम्रो हुन्छ होइन, सरकार पनि लाभान्वित हुन्छ, सरकारले पनि तपाईँहरू जस्तो युवाहरूको होइन तपाईँको इनपुट हेर्न पाउँछ, त्यसलाई प्रयोग गर्न पाउँछ। इनपुट उहाँहरूको अहिले केमा छ? गाली गलोज तथा नाम चाहिँ नि गन्दगीमा छ। गन्दगी फोहोर प्लेटफर्मलाई, डिजिटल प्लेटफर्मलाई के गर्नु भएको छ उहाँहरूले? यत्र तत्र सर्वत्र चाहिँ नि फोहोरको डङ्गुर बनाइदिनु भएको छ हेर्नुहोस् उहाँहरूले। छैन नि बौद्धिकतामा एक शब्द उहाँहरूले खर्चिनु भएको देख्नु भएको छ?
कसरी अब कसरी आउँछ त?
छैन छैन।
छैन।
मलाई त दुर्भाग्य लाग्छ। हाम्रो त युवाहरू हो नि त, हाम्रो देशको रिढको हड्डी भनेको युवाहरू हो। युवाका उत्कृष्ट विचार हाम्रो अहिलेको सरकारलाई काम लाग्छ हेर्नुहोस्। त्योतर्फ पो स्वदेश तथा विदेशमा रहनुभएका युवाहरू मोटिभेट हुनुपर्छ हेर्नुहोस्।
पछिल्लो समयमा छ नि केशव सर, यो विष्णु पौडेल सुकुम्बासीको नाइके भन्नुभएको थियो, उहाँलाई धेरैले सुकुम्बासीको मेन लिड गरेको व्यक्ति, जसले चाहिँ सुकुम्बासीको यदि जग्गा दियो भने मलाई पनि 4 आना जग्गा जति दिएर राखे हुन्छ भन्ने व्यक्ति, यत्रो दिन अदालतले छानबिन गर्यो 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 गर्यो, म्याथ थप्यो म्याथ थप्यो म्याथ्यो म्याथ्यो, लास्टमा चाहिँ के टाइ टाइ फिस भने जस्तो केही न केही हेर्नुहोस् त केही पनि छैन, उहाँलाई साधारण तारिकमा छोडिदियो।
हजुर, होइन, अहिले टिप्पणी गरेको विषय के पनि हो भने सबैले टिप्पणी गरेको विषय के भने अब जब उहाँको मुद्दा चल्ने आधारै केही रहन्छ, साधारण तारिखमै जाने अवस्था रहेछ भने यो चार चार पटक किन म्याद थपेको भन्छन् अहिले होइन। अब अहिले अब अदालतले चौथो पटक पनि अभियोजन गर्ने होइन भन्नाले अनुसन्धान गर्ने टिमले चौथो पटकको पनि म्याद दिँदाखेरि केही कम्प्रिहेन्सिभ होइन, केही प्रमाणयोग्य तथ्ययोग्य केही ल्याइहाल्छ कि भनेर अदालतले हेर्छ। त्यो अहिले यसको मतलब साधारण तारिकमा छुटेको मतलब मुद्दा त चाहिँ नि के अरे सकिएको त होइन नि, त्यसलाई त्यो अर्थमा चाहिँ नि लिनु भएन।
सकेको होइन है। यत्रो जग्गा छ भनेर जग्गा आयो, आफ्ना मान्छेको नाममा रहेछ भनेर तथ्य आयो,
नै एउटा त मान्छेले यो तारिकमा छुटेपछि धेरै कमेन्टहरू पनि आए होइन।
आए
हिजोका दिनमा 4 आना जग्गा भए पनि सुकुम्बासीको रूपमा चाहिँ बस्न तयार भएको व्यक्तिको आज त्यत्रो सम्पत्ति आयो कहाँबाट भन्ने त त्यसपछि पनि बडा टीका टिप्पणी धेरै यो के हो आखिर आयो कहाँबाट त।
सेयरहरू त सेयर लगानी। अब त्यही ठुलो साना मिडियाहरूले सबैलाई आयो, मिडिया त्यत्रो गरेको छ, त्यत्रो दीपक भट्ट जस्तो व्यक्ति नाइकेसँग जोडिएको भनेको छ, सबै कुरा देखिएको छ, एउटा अर्थमन्त्री जस्तो व्यक्ति भनेको छ, हेर्नुहोस् त।
खै प्रमोदजी, अब एउटा कुरो के यो विषयमा मेरो भनाइ के रह्यो भने अदालतमा विचाराधीन मुद्दा छ होइन, त्यसले गर्दा म यसमा थप टिप्पणी गर्न चाहिँ म चाहन्न।
हजुर, तर पछिल्लो समय भन्न चाहिँ भने के सर, अब हुन्छ नि यही मुद्दाको आधारमा मैले अस्ति गान्धी पण्डितसँग नै गरेको थिएँ, यही मुद्दालाई टेकेर कसैलाई राजनीति प्रतिशोध भन्ने, जस्तै अब राजनीति प्रतिशोध भयो भन्ने, अदालत पनि त कन्फ्युजनमा गएको हो कि, जस्तै उहाँले भन्नुभएको थियो कि पहिला सुन अनि त्यसपछि थुन, होइन, यो त तपाईँहरूलाई पनि थाहा हुन्छ, सुन्ने अनि थुन्ने।
पुनः
अब थुन्नै पर्ने अवस्था त पक्कै अस्ति हजुरले भने जस्तो भागी जाने अवस्था, देश छोड्ने अवस्था, कतै लोप हुने अवस्था, प्रमाण नष्ट गर्ने अवस्था भयो भने चाहिँ थुन्न पर्ने अवस्था।
प्रमाण नष्ट गर्ने अवस्था
अब हेर्नु त बेचेन झार त्यो उसको व्यक्तिलाई हेर्नुहोस् त, कोहीले 1 वर्ष भनेको छ, कोहीले 2 वर्ष भनेको छ। अब त्यो व्यक्ति हेर्नु त 2 वर्षसम्म गऱ्यो, 1 वर्ष मात्रै कैद तोकिदिएको छ, जेल बस्यो 2 वर्ष। हेर्नुहोस् त, यहाँ त न्याय त अन्याय पऱ्यो नि त, परेन र?
होइन। बाहिर हेर्नुहोस्, मैले अस्ति भर्खरै सुनेको थिएँ इन्डियामा 50 कि 52 वर्ष जेलमा बसेर निर्दोष भएर व्यक्ति अहिले लौरोको सहारामा हिँडेको मैले 5-6-4 महिना अगाडिको समाचार हो यो। भारतमा यो छ मुद्दा एकदमै ढिलो फैसला हुने। अब त्यसमा कारणहरू होलान्, अब श्रीमानको कमी छ भनिन्छ होइन, यो विभिन्न कारण छ। मुद्दा चाहिँ नि किन ढिलो फैसला हुन्छ त्यसमा चाहिँ नि अब अदालतको पनि केही समस्याहरू होला, उहाँहरूले पनि फेस गरिराख्नु भएको।
तर हजुरले भने जस्तै सुन अनि थुन त लागू गर्नुपर्ने हो नि त यसमा, होइन र?
लागू गर्न त पर्ने हो, सुन्दा सुन्दै यहाँ धेरै कुराहरू फेरि मुद्दाको लागि एकदमै तपाईँको आवश्यक हुने प्रमाणहरू पनि नष्ट चाहिँ भइसक्न सक्ने अवस्था हुन्छ हो। सुन्ने कुन मुद्दामा भन्दा जघन्य प्रकृतिको अपराधको आरोप लागेको छैन हो, त्यस्तो मुद्दाको जस्तो यस्तो मुद्दाहरूलाई त अहिले पनि हामीले कारागारबाट त तपाईँको पेरोलमा चाहिँ नि छोडिरहेछौँ नि हो।
हजुर, छ छ।
त्यस्तो खालको गम्भीर प्रकृतिको मुद्दा बाहेक अन्य मुद्दाको हकमा हामी पहिला सुनौँ न त्यसपछि थुनौँ भन्ने यो चाहिँ नि अवधारणा अगाडि बढ्यो भने यो पनि राम्रै हुन्छ। हेर्नु,
तर हजुरले भने जस्तै अब ज्यानमारा छ भने त अब थुन्नै परिगयो, होइन, चोर छ, फटा छ, होइन, त्यो गरेको छैन त्यसलाई थुन्नु परिगयो,
त्यो त कुरै भएन नि। ज्यान मारेको व्यक्ति छ, जघन्य प्रकृतिको अपराध छ, बलात्कारी छ होइन, भ्रष्टाचारको मुद्दा लागेको छ, त्यस्तोलाई कुर्सीमा राखेर हजुरले भनिबक्स्योस् त भनेर त्यो अवस्था चाहिँ हुँदैन।
गाँजा भाङ धतुरोको छ, होइन, उनीहरूलाई त थुन्नै पर्ने अवस्था हुन्छ।
हजुर,
तर कानुन पनि त फितलो भएको हो कि होइन? अब कसैलाई के भने हजुरले भने जस्तो इन्डियामा 52 वर्ष पछि न्याय पाउँछ, न्याय दिने क्रममा पनि अहिले त हेर्नु त कति कति सकस रहेछ है मुद्दा, नेपालमा मुद्दाहरू खात
होइन, अहिले पनि हाम्रो मुलुकमा पनि अस्ति समाचार हेरेको थिएँ मैले, 27,000 कति मुद्दा त चाहिँ नि फर्च्युट हुनै बाँकी छ।
छ, 10-15 वर्ष लाग्छ भन्छ लगातार गऱ्यो भने।
अब होला, अब कहीँ चाहिँ नि अब तपाईँको श्रीमानहरूको सङ्ख्याको पनि कमीको कुराहरू आउँछ, अन्य कारणहरू पनि चाहिँ नि अगाडि देखिन्छन् हामीले समाचारमा पढ्दाखेरि होइन। त्यो अवस्था छ। तर पनि अहिले आएर अलिकति न्यायालयले पनि कुन मुद्दालाई प्राथमिकतामा राख्ने, कुनलाई चाहिँ नि, जस्तो अस्ति विश्वम्बर श्रीमान हुँदा पनि अहिलेको मनोज श्रीमान चिफ जस्टिस भएपछि पनि मुद्दाहरूलाई एकदम चाँडोभन्दा चाँडो, मलाई ठ्याक्क त्यो मैले भुलेँ, त्यो एउटा शब्द छ, उहाँहरूले त्यो चाहिँ अवधारणा अगाडि ल्याउनु भएको छ होइन, त्यो राम्रो हो।
चाँडो चाहिँ गरिरहेको छ,
विश्वम्बर श्रीमान आइसकेपछि पनि मुद्दालाई उहाँहरूले चाहिँ नि प्रायोरिटाइज गर्नुभएको थियो कि तपाईँको के अरे 6 महिना, 12 महिना र 18 महिना तीन फेजमा चाहिँ नि त्यो मुद्दाहरू, यो प्रकृतिको मुद्दालाई यो 3 फेजमा टुङ्ग्याउने भनेर एउटा अवधारणा अगाडि सार्नु भएको थियो।
महिनासम्म सघाउनु पर्ने। हजुर,
अहिले पनि नयाँ प्रधान न्यायाधीश चाहिँ नि भइसकेपछि यस्तै किसिमको चाहिँ नि के अरे सोच अगाडि बढेको चाहिँ नि मैले न्युजहरूमा चाहिँ हेरेको थिएँ।
तर सरकार फेल भयो भन्छन् कि यत्रो दिन भइसक्यो सरकारले राम्रो नतिजा दिन सकेन, जनतालाई करै करको भार, अब श्रावण 1 गतेबाट त जनतालाई 3% 5% करले ट्याक्सले गर्दाखेरि जनता मरे, जनतालाई सुविधा छैन, प्रहरी प्रशासनमा तलब भत्ता, कर्मचारीलाई चाहिँ तलब भत्ताहरू, बेरोजगारी।
हो, ट्याक्समा हो हो। तपाईँको कर्णाली भन्नाले सुदूरपश्चिमका तपाईँको जनताहरूलाई होइन, बच्चाहरूलाई, बालबालिकाहरूलाई र अन्य के अरे उसमा के तपाईँको के अरे के भन्छ त्यसलाई तपाईँको के अरे उहाँहरूको हकमा के उहाँहरूको विकासको लागि होइन 3% चाहिँ ट्याक्स चाहिँ नि सरकारले छुट्याएको छैन।
हजुर। हजुर
दुर्गम एरियामा बस्ने, विकट एरियामा बस्ने विद्यार्थी भाइ बहिनीहरूको लागि र तपाईँको यो कुपोषण होइन मा चाहिँ नि सपोर्ट गर्ने हिसाबले 3% के शिक्षा क्षेत्रमा बटै त्यो चाहिँ नि काट्नुपर्ने थियो र के अरे शिक्षा क्षेत्रमै त्यो बढाउनु पर्ने थियो र अन्य अन्य चाहिँ नि विकल्प थिएन।
हजुर। थिएन थिएन।
बजेट त्यहाँ चाहिँ नि दिनुपर्ने थियो भने अन्य क्षेत्रहरूबाट होइन बजेट निकालेर त्यहाँ एलोकेट गर्न सकिन्थेन र? हेर्नुहोस् त, छैन।
शिक्षा त नेपालमा निशुल्क गर्न पर्ने पो पर्ने, झन् निशुल्क गर्न पर्ने, तर 3% ट्याक्स लाएर अब शिक्षालाई के ध्वस्त बनाउनु खोजे?
निःशुल्क हुनुपर्छ, त्यो संविधानमा छ भने, संविधानमा छ हो। कुनै के हो, म त अचम्म लाग्छ। हेर्नुहोस्, यो त शिक्षामा भन्नुहोस्, विद्युतमा भन्नुहोस्, विद्युतका पूर्वाधार चाहिँ नि के अरे उ गर्ने, के अरे बलियो बनाउने होइन, विद्युतका चाहिँ नि पूर्वाधारमा होइन को विकास गर्ने भनेर 50 युनिटभन्दा बढी चाहिँ नि बाल्नेलाई ट्याक्स चाहिँ नि लिएको छ।
हजुर।
ल हेर्नुहोस् त, यही यो झारखण्ड र बिहारमा 125 युनिट फ्री छ, हरियाणामा 300, दिल्लीमा 200 युनिट फ्री छ, निःशुल्क छ। विजय थलापति भन्ने हिरो आयो नि तमिलनाडुमा, 200 युनिट, 200 युनिट निःशुल्क छ।
हजुर, हेर्नु त त्यहाँ।
हामी त जलस्रोतको धनी देश, ब्राजिलपछि हामी होइन।
हो।
मैले ब्राजिलमा पनि त्यही रहेछ। हेर्नुहोस् है, तपाईँ अचम्म पर्नुहुन्छ, यो धनी मात्र भएर नहुने रहेछ, के हो के हो, म त कुरा बुद्धिनँ, यो विद्वानहरूलाई थाहा होला, विद्वानलाई छोड।
विद्युतको चाहिँ धनी देश भयो, तर सरकार चाहिँ
ब्राजिलमा मैले चाहिँ नि महँगो पानी किनेर खाएको छु, जबकि विश्वको जलस्रोतको धनी होइन, दोस्रो हामी हो।
सबैभन्दा जसको धनी देश।
त्यही ब्राजिलमा मैले बोतल महँगो, यहाँभन्दा महँगो पानी किनेर खाएको छु मैले, रियो the जेनेरियोमा। त्यहाँ एकदमै सुट भइरहेको थियो कि त्यहाँ सुटिङ, त्यहाँ त एकदमै ग्याङ वार हुन्छ नि त्यहाँ त है, सुटिङ भइरहेको थियो त्यहाँ अपराधीहरूको बिचमा, पानीको सर्टेज थियो, होटलमा थिएँ म। अब अरू त लुकेर बसेँ, मलाई त त्यो कुनै किन हो, हिजो आफैले पनि फायर गरेको भएर मलाई त एकदम कौतूहलता भयो कि कस्तो हुँदो रहेछ ग्याङ वार भनेर बाहिर निस्केँ।
गरे गरेको।
हेर्नुहोस् त, म त त्यो रिस्क लिएको हो मैले, छैन पानी नै छैन। अलिकति जब पुलिसको सक्रियता भयो नि, अनि त्यसपछि पानी पाउने ठाउँमा गएँ, किने म त महँगो देखेर म छक्क परेँ।
हजुर।
हेर्नुहोस् प्रमोदजी, त्यस्तो महँगो
तर सरकारले जनतालाई ढाड सेक्ने काम गरेको हो अब पछिल्लो समयमा ट्याक्सले चाहिँ त्यो चाहिँ।
हो एकदम। त्यो यो अर्थमन्त्रीजीबाट एउटा त्यत्रो विद्वान अर्थमन्त्री भन्छन् सबैले, विश्वले पत्याएको व्यक्ति, खोइ के हो कुनी यो त। अब हाम्रो उहाँले त उहाँको धेरै अधिकांश लाइफ त विदेशमा बित्यो, विदेशका देशहरू त ट्याक्समा निर्भर हुन्छन् नि, त्यो यहाँ सम्भव छ? आएछ हाम्रो त्यस्तो आएछ, उहाँले त्यो विदेशको कुरा सोचेर यहाँ लाद्न चाहिँ खोजेर कहाँ हुन्छ र?
छैन,
उहाँको चाहिँ अर्थनीति यो मलाई त चाहिँ राम्रो लागेन, एकदम मलाई त राम्रो लागेन।
कमजोर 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 देखियो। जुन नेपालमा बिजुली पनि धनी भनेको छ, शिक्षा त अब यसै कमजोरी भएको छ, शिक्षामा पनि त अब 3% लगाएको छ। अब रुकुम, रोल्पा, जुम्ला, हुम्लाका जनताले के गर्ने होला शिक्षा? यहाँ त काठमाडौँका धनी पनि ल काठमाडौँकोले त शिक्षामा हेटौँडा काठमाडौँले जुन क्षेत्र छ सहरी क्षेत्रले तिर्न सक्ला, विगतमा के गर्ला भन्ने आयो क्या।
गाह्रो गाह्रो होइन विगतलाई
विगतलाई चाहिँ विगतका जनतालाई त मार्ने खोजे हो यो भन्ने कुरा आयो क्या।
हो, मलाई पनि अचम्म लाग्यो, त्यत्रो विद्वान अर्थमन्त्रीज्यूहरूबाट जनताले राहत को बजेट खोजेको थिए, आहत भए कि। हेर्नुहोस्, हरेक कुरामा ट्याक्सै छ, हरेक कुरामा ट्याक्सै छ। हिजो एकजना एमालेको अर्थमन्त्री हुनुहुन्थ्यो, उहाँलाई पनि उही त्यो बेलाको सरकारका मुखियाले जहिले पनि उहाँ नभई नहुने है, नभई नहुने भनेर विभिन्न पोस्टमा विभिन्न ओहदा जिम्मा दिनुभएको व्यक्तिले पनि यस्तै गर्नुभएको थियो।
तर के गर्नु
उहाँको पालामा पनि ट्याक्सै ट्याक्स, सागमा पनि ट्याक्स भनेर एकचोटि त बेङ्गै हानिन्थ्यो नि, सागमा पनि ट्याक्स भनेर हो, तपाईँले पनि सुन्नुभयो होला।
सुनेको त्यो त
अब खोइ के हो के हो, हेर्नुहोस् त, जे गर्दै पनि भएको छ। जनता को धैर्यताको परीक्षा लिन हुन्न। हेर्नुहोस्, देख्नु भएको छ नि, 23 र 24 गतेको जनता, अझै 24को देख्नुभयो होला नि, 24 गतेको जनता मर्ता क्या नै कर्ता।
24 जनता सडकमा 46 सालमा पनि त्यति जनता उत्रेको थिएन,
हेर्नुहोस् त, जनताको धैर्यताको परीक्षण बेला बेलामा नलिनुहोस्।
बाँध फुटेछ, बाँध भन
हेर्नुहोस्, जति गर्न सक्नुहुन्छ नि गर्नुहोस्, जनता पनि बुझ्नेछन्।
है
अहिले हिजोको जस्तो चिया चौतारी, तपाईँको के अरे यो छहारीहरूमा बसेर, पानी पँधेरोमा बसेर नेताहरूका कुरा सुन्ने, नेताजीहरूको कुरा सुनेकै आधारमा वा नेताजीहरूको कार्यकर्ता पदाधिकारीहरूले कन्भिन्स गरेकै भरमा मत हाल्ने जनता अहिले छैनन्, अहिले छैनन् अहिले, होइन?
जनता हो।
डिजिटल प्लेटफर्ममा तपाईँको गतिविधि गर्ने जनता छन् अहिले। ती जनताहरूको धैर्यको प्रतीक्षा नगर्नुहोस्। अहिले एक शब्द कसैले डिजिटल प्लेटफर्ममा कसैको विरुद्ध कुनै कुराहरू, एउटा जेन्युन कुरा है, फेरि मैले अन्य व्यक्तिहरूको मैले भनिरहेको छैन, जेन्युन व्यक्तिले कुनै कुराको चाहिँ इस्यु हालिदियो भने त्यसले त विश्वभरि नै तरङ्ग ल्याइदिन्छ।
हजुर।
अहिले छैन, अहिले पिपल बोर्ड चिया चौतारीहरूमा गफ गरेको जस्तो अवस्था छैन अहिले, हेर्नुहोस्।
छैन अहिले त।
त्यसले गर्दा पटक पटक जनताको धैर्यको परीक्षा लिन हुँदैन। हेर्नुहोस्,
हामी अन्तिममा छौँ सर। यो रासपा सरकार, अहिलेका जुन बालेन शाह नेतृत्वको सरकार, प्रधानमन्त्री मन्त्रीको सरकारले जुन अहिले गरिरहेको कामप्रति सन्तुष्टि हुनुहुन्छ तपाईँ? सन्तुष्ट हुनुहुन्छ यो सरकारले गरेको कामप्रति?
अहिलेको सरकारले मलाई कमेन्ट छैन, मलाई कमेन्ट छैन। सरकारले अहिले के हुन्छ भन्दा कुनै पनि कुरा तत्काल 4 महिनामै नतिजा देखिँदैन। 4 महिनामा हेरौँ न, 1 महिनापछि बोलाउँला नि, तपाईँ र मै नै बोलाउँला नि।
देखियो नि त्यो
एक वर्षपछि त अहिले सरकारले राम्रै इनपुट गरिरहेछ भने त त्यसको नतिजा 1 वर्षपछि त देखिएला नि, होइन?
देखिन्छ त्यो त।
अहिले हेरे, अहिले वाच गर्ने हो कि अहिले हेर्ने हो, सरकारको गतिविधि निहाल्ने हो, होइन? टिका टिप्पणी गर्ने हो। राम्रो छ भने राम्रै कुरा हेल्दी कमेन्ट गर्नुपर्छ, नराम्रो छ भने सचेत गराउनुपर्छ, गाली गलौज होइन, सचेत गराउनु पर्छ, होइन?
हजुर
राम्ररी नै सुझाव दिनुपर्छ, हो कि होइन? सचेत मात्र गराउने होइन, सुझाव पनि दिनुपर्छ।
हो।
तपाईँको पनि भित्री कुराहरू केही छ, त्यो चाहिँ सरकारलाई फलदायी हुन्छ भने त्यो इनपुट तपाईँले पनि दिनुपर्छ, होइन? त्यसले गर्दा अहिलेको दिनसम्मको मलाई त्यस्तो केही कमेन्ट चाहिँ छैन। हो, सुकुम्बासीहरूको समस्या अहिले धेरै पेचिलो भएको छ। त्यो सुकुम्बासी समस्यामा सरकारले अलिकति गम्भीरता देखाउनै चाहिँ नि जरुरी छ।
तर देखायो पछिल्लो समयमा लगभग कति 16-17 जना त काठमाडौँमै भएकाहरूको पनि अब त्यसको लाल पूर्जा आइसकेको छ होइन, कतिले लिन माने।
नै हो, लाल पूर्जा त्यो छ, त्यो मैले गर्दै गरेन त मैले कहाँ कहाँ भन्छु र, मैले त सपोर्ट नै गर्छु।
तर सुकुम्बासीकै कुरा गर्दा नि सुकुम्बासीहरू पनि भन्छ नि एउटा इङ्ग्लिसमा beggar can not be chooser भने जस्तो, माग्नेलाई तातो भात त कहाँ पाउँछ, काठमाडौँमै जग्गा चाहियो, काठमाडौँमै होइन, मलाई मुटुमै चाहियो भने त भएन।
तर सरकारले बसोबासको व्यवस्था गरिदिने हो जुनसुकै।
जुनसुकै ठाउँमा गरे पनि सुकुम्बासी जानु पऱ्यो नि,
अहिले त मैले बुझेको सरकारले त उहाँहरूकै आफ्नै जन्मथलोहरूमै दिइरहेछ, त्यो राम्रो कुरा हो एकदम।
दिइरहेछ। तर समय त लाग्ला नि होइन, यसको त लाग्ला, किनभने पछिल्लो समय झमला नहोस् भनेर गर्ने हो नि त।
समय त लाग्ला लाग्ला लाग्ला, हो हो एकदम।
हस् केशव सर, समय दिनुभयो, धन्यवाद।
धन्यवाद।